जेन जी आन्दोलन पश्चात मुलुकले केही परिवर्तन पाएको छ। जेन जी आन्दोलनमा सयौं घाइते हुनु पर्यो, कतिले गोली खाएर मृत्युवरण गर्न बाध्य हुनु पर्यो। अहिले पनि कतिपय जेन जी पुस्ताहरू अस्पतालको शय्यामा छटपटाइरहेको अवस्था छ।
कार्टुन बक्सामा एउटा पेपर टालेर त्यसमा चाहिँ स्टप करप्सन now, हामीले तिरेको कर खै भन्ने त्यो लेखेको थिएँ। अनि त्यो लिएर अनि म अगाडि पार्लियामेन्टको अगाडि गएँ, एक्लै गएँ। पुलिसले सबैलाई डराइदिइसकेको थियो क्या, अनि टियर ग्यास नि फालिरहेको थियो, नाकहरू पुरै पोलिरहेको थियो। त्यो नि म अगाडि गएँ मेरो स्लोगन बोकेर। त्यस पछाडि मैले हातले यस्तो गरिरहेको थिएँ नि त, अनि उहाँहरूले मेरो यता लेफ्ट ह्यान्डमा चाहिँ गोली हान्नुभयो। अनि त्यो गोली चाहिँ छिर्यो, भित्रै छिर्यो। त्यही नि म रोकिनँ, मैले अनि जनतालाई फेरि देखाएँ, विद्यार्थीलाई गोली हान्यो भनेर देखाएँ। हामी जस्ता अहिलेका जुन यो जल्दो बल्दो युवाहरू जुन छौँ, जो चाहिँ देशमा परिवर्तन चाहन्छौँ, हामी देशमा केही गर्न चाहन्छौँ, हाम्रै देशलाई स्वर्ग बनाऊँ न होइन? किन हामी अरू देशमा आफ्नो पसिना रगत बगाएर आफ्नो घर परिवार माया सबै छोडेर किन जाने? हाम्रै देशमा कति अपर्च्युनिटीहरू छ नि त, अनि त्यो अपर्च्युनिटीलाई चाहिँ यहीँ युटिलाइज गरौँ।
हामीले घरभित्र जति डराएर राखेको थियौँ नानीलाई, तर उनले हिम्मत गरेर नेपाल आमाको लागि दुईटा गोली उनले शरीरमा लिएर पनि हिम्मत लिएर अहिले पहिला मेरो स्वास्थ्यको अवस्था ठिक होस्, त्यसपछि म यो देशमै केही गर्छु र हामी जस्तो बालबालिकाले फेरि दोहोऱ्याएर यस्तो घटना दोहोरिन नपरोस् र कोही बाबुआमाले पनि आफ्नो छोराछोरी परदेश पठाएर गुमाएर आफ्नो देशमा भएको जति पनि सुविधाहरू छ यो चाहिँ नेता राजनीतिक कार्यकर्ताहरूले मात्रै सदुपयोग गरेर सर्वसाधारणले चाहिँ दुःख काटेर विदेशिन नपरोस् भन्ने सोच नानीले राखेर अगाडि काम बढाउँछिन् भन्ने मलाई चाहिँ एकदम गौरव छ।
अब अहिले पुरानो करप्सन सरकारहरू सबै ढल्यो होइन, एकदम खुसी छ, किनभने यत्रो वर्षदेखि उनीहरूले राज गरेर बसेको हो नि त, उसको आफ्नै घर जस्तो आफ्नै देश जसरी होइन। हुनु त उनीहरूको आफ्नै सबैको आफ्नै देश हो, तर आफ्नै सबै कन्ट्रोल गरेर गर्दाखेरि चाहिँ नराम्रो लागेर चाहिँ ढले पछाडि खुसी छ, नयाँ आएको छ, के त होला नि, भर्खर त स्टार्ट गरिरहेछ होइन। सुशीला कार्की प्रधानमन्त्री चाहिँ आउनु भएको छैन, जे होस् अब सिभिल र ट्रमामा चाहिँ गएको भन्ने सुने हो, न्युजमा देखेको पनि ठिकै छ, के छैन। अब उनी व्यस्तताको हिसाबले होला, आफ्नो ठाउँमा छ, जे होस् राम्रो। अब जेन जी अथवा युथ, अब युवा सबै नेपालीहरूले चुनेर उहाँलाई चाहिँ प्रधानमन्त्री बनाउनु भएको छ। पहिलाको जस्तो नभइकन जे होस् 6 महिनाभित्र चाहिँ राम्रो काम गरेर फेरि पछि चुनाव पछाडि पनि उहाँले राम्रो गर्यो भने ठिकै, राम्रो गर्नु सक्नु परोस् त्यो आशा गर्दछु। अनि हामी जति नै घाइते गोली लागेको अनि मरेकोहरूलाई चाहिँ राम्रो एउटा सुविधा दिनु सकोस्, किनभने हस्पिटलमा त अहिले त फ्री नै छ, जे भए पनि अब केएमसीमा गरिदिएको छ। अब कसरी गभर्मेन्टले कसरी मिलेर गरेको छ त्यो उनीहरूको भित्रको डिपार्टमेन्टको कुरा होला, तैपनि हामीलाई त अहिलेसम्म त सबै कुरा के दिनु परेको छैन। अनि भोलिको दिनमा गएर हामी यहाँबाट डिस्चार्ज गरेर गएपछि नै हामीलाई त गाह्रो त हुन्छ नि त, के गरी अब फेरि अपरेसन गर्नु पर्ला अरे, बल्झाएर मेरो त मेटलहरू निकाल्नै बाँकी छ, किनभने कुनै चिजहरू त निकाल्नै मिल्दैन अरे, मासु काटेर फाल्नुपर्छ अरे, त्यो कुराहरू नै हेरिदिनु पर्यो भन्ने हो। अनि देशलाई राम्रो बनाउनु पर्यो।
सम्झौता गरिसके नगर्नु होइन। अब त्यसपछि अब सरकारले अलि राम्रो काम गर्छु भनेर लगेको छ। अब 2-3 दिनमा हामीले कामको मूल्याङ्कन गर्न त अलिक सकिँदैन। अब हेर्दै जाउँ, आशा छ राम्रो काम गर्छन् र पुरानो जुन चाहिँ भनिएका छन्, जुन चाहिँ अब आतङ्ककारीहरू छन्, जुन चाहिँ हतियारा छन्, तिनीहरूलाई चाहिँ कारबाही नै हुनुपर्छ भन्ने माग राख्न चाहन्छु।
यो आन्दोलनले सार्थकता पाएको छ, सँगसँगै नयाँ सरकार पनि आएको छ। अन्तरिम सरकार गठन भइसकेपछि यो सरकारसँग उनीहरूको थुप्रै आशा अपेक्षाहरू छ।
अब सरकार आएपछि म त यहाँ भन्छु कि सबैभन्दा पहिला त देशबाट करप्सन हट्नु पर्यो। त्यसपछि जति नयाँ सबै नेताहरूलाई यति भन्न चाहन्छु कि सबैजना राम्रोसँग मिलेर देशलाई अगाडि बढाउन चाहनुहुन्छ भने राम्रोसँग त्यो गर्नु।
भ्रष्टाचारहरू जरैदेखि उखाल्ने थियो। जुन नेपालको इतिहासमा दुई दिनमा सरकार पल्टेको थिएन, जुन अहिले यो जेनजीमा अहिले यो पावर देख्न पाइयो र धेरै भ्रष्टाचार गरेको नेताहरू चाहिने अहिले फरार हुनु परेको छ। अनि प्रधानमन्त्री चाहिने प्रत्यक्ष निर्वाचित हुनु पर्यो अनि प्रदेश चाहिने खारेज हुनु पर्यो।
जेनजी बाहेकका युवाहरू पनि यो देशका नागरिक हुन्, सबैले छान्न पाउनुपर्छ। तर जेनजीका नाममा चाहिँ कुनै राजनीतिक रोटी सेक्न पाउँदैन। जेनजी कुनै एउटा व्यक्ति मात्रै होइन, एउटा जेनजीको नेता कोही छैन। सबै युवाहरू जो घाइते छन्, जो फिल्डमा उत्रिएका छन्, उहाँहरू सबै जेनजी नै हो। उहाँहरू जो अहिले म नेता हो, म एउटै लिडर हो जेनजीहरूको भनेको छ, उहाँहरू चाहिँ सबै फेक हुन्। यहाँबाट सावधान हुनुहोला सबैजना।
जेन जी आन्दोलनकै कारण मुलुकमा नयाँ सरकार आएको छ। अब यो नयाँ सरकारले जेन जी पुस्ताहरूको जुन माग थियो त्यो माग बमोजिम काम कारबाही अगाडि बढाउँछ कि बढाउँदैन त्यो भने हेर्न बाँकी नै छ। इमेज समाचारका लागि क्यामेरामा राजेन्द्र नापितका साथमा नरेन्द्र महतारा, काठमाडौँ।